ख्रिस्टीय अभिवादन, जय मसीह, सालोम भन्दै आजको वचनमा अगाडि बढ्न चाहन्छु। आजको वचन 2021 सालमा हामी पहिलो सङ्गतिमा प्रवेश गर्दै गर्दा हामी पति पत्नीको विषयमा हामीले सुन्न जाँदैछौँ। आज तपाईँहरूले 5वटा खराब पतिको विषयमा सुन्न पाउनुहुनेछ र अर्को हप्ता 5वटा असल पतिको विषयमा सुन्न पाउनुहुनेछ। अर्को हप्ता तपाईँले खराब 5वटी पत्नी सुन्न पाउनुहुनेछ र अर्को हप्ता सही स्त्री अथवा सही पत्नी तपाईँले पाउन सक्नुहुन्छ। आज किन खराब पत्नीबाट सुरु गर्न? किन भन्दा खराब कुराबाट हामीले धेरै कुरा सिक्छौँ है। आजको वचनको शीर्षक हुनेछ 5 खराब पत्नीहरू। आज 5जना यस्ता बाइबलका 5 खराब पतिहरू छन् जसको विषयबाट हामीले सिक्नुपर्छ र हामीले हाम्रो जीवनमा सुधारमा ल्याउनुपर्छ। म एक नम्बरमा भूमिका नबाँधिकन अगाडि बढ्न चाहन्छु। एक नम्बरमा खराब पतिको दर्जामा आदम। एक नम्बरमा मैले आदमलाई रोजेको छु। किन भन्दा आदमको विषयबाट तपाईँले जब वचन सुन्नुहुन्छ अनि तपाईँले थाहा पाउनुहुन्छ कि आदम खराब पतिभित्र पर्छन् वा असल पतिभित्र पर्छन्। आदमले उत्पत्तिको पुस्तकमा हेर्दाखेरि परमेश्वरले सबै कुराहरूको अधिकार आदमलाई दिनुभएको थियो र आदमलाई सृष्टिको सबै गोडमेल गर्नेदेखि लिएर आफ्नो पत्नीको पनि शिर बनाइदिनु भएको थियो। परमेश्वरले सुरुमा बनाउँदा आफ्नै स्वरूपमा परमेश्वरले आदमलाई बनाउनु भएको थियो। आदम यस पृथ्वीको जिम्मेवार व्यक्ति हो। आदम आफ्नो पत्नीप्रतिको जिम्मेवार व्यक्ति हो। त्यसकारण म के देख्छु भने आदम न त परमेश्वरप्रति न त आफ्नो श्रीमतीप्रति जवाबदेही भए, बरु उनी पाखा लाग्ने काम खोजे। परमेश्वरले मानिसलाई अथवा आदमलाई जिम्मेवारी दिनुभएको थियो। एकजनाले पढिदिनुहोस् त 2:15 पद। ल पढिदिनुहोस् मलाई।
परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडमेल र हेरचाह गर्न राख्नुभयो।
ल धन्यवाद। मैले भन्न खोजेको परमेश्वरले पहिलो मानवलाई गोडमेल गर्ने, यो सृष्टिलाई हेरचाह गर्ने जिम्मेवारी पाएको थियो है। अनि आदमले अर्को जिम्मेवारी पनि पाएको थियो। त्यो के जिम्मेवारी भन्दा उत्पत्ति 1:26 पनि एकजनाले पढिदिनुहोस्। यो जिम्मेवारी पाउनभन्दा अगाडि उसले अर्को ठुलो जिम्मेवारी पाएको थियो।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नो स्वरूपमा हाम्रै प्रतिरूपमा बनायौँ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
अधिकार गरून्। हेर्नुहोस् है, समुद्र माछादेखि लिएर आकाशका पन्छीदेखि लिएर पाल्तु पशुदेखि लिएर जमिनका सबै जन्तु, एनीबडी सबै कुराहरूमाथि परमेश्वरले आदमलाई अख्तियार दिनुभएको थियो, अधिकार दिनुभएको, जिम्मा दिनुभएको थियो। र अब अर्को पनि पढौँ, 19, 2:19 पनि पढौँ त।
परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ
रहन भयो।
भयो।
ओके, ल हामीले तीनवटा पद पढ्यौँ। तीनवटा पदमा उत्पत्ति 2:15 पढ्यौँ, उत्पत्ति 1:26 पढ्यौँ र उत्पत्ति 2:19 पढ्यौँ। यो तीनटा पदमा हामी के देख्छौँ भने सबै कुराहरूमाथि अधिकार 26 पदले बताउँछ, 2:15ले गोडमेल र हेरचाह गर्ने कुरा बताउँछ, 19 पदले के देखाउँछ भन्दा सम्पूर्ण पशुपन्छीको नाम पनि परमेश्वरले राख्नु भएको होइन। हामीले डाङ्ग्रे भन्छौँ नि, सुगा भन्छौँ नि, गाई भन्छौँ नि, यो परमेश्वरले राखेको नाम होइन। यो आदमले पशुपन्छीको नाम चाहिँ आदमलाई नै राख्न दिएको थियो। भनेपछि सम्पूर्ण कुराहरूको अधिकार चाहिँ आदमले पाएको थियो र आदमले अर्को कुरो पनि अधिकार पाएको थियो, मैले बनाएको सबै थोक तैँले खान सक्छस्, तर यो जीवन दिने रुखको फल चाहिँ तैँले नखानु। आदमले आफ्नो श्रीमतीलाई त्यो जीवन दिने अथवा त्यो जीवनको फल खाने कुरामा ऊ आफ्नो श्रीमतीप्रति र ऊ परमेश्वरप्रति उत्तरदायी भएको हामीले देख्दैनौँ। यहाँनिर हामी के देख्छौँ? संसारको सबै कुराको अधिकार उसलाई दिएको थियो, गोडमेल गर्ने कुराको अधिकार दिएको थियो र उसलाई चाहिँ सबै पशुपन्छीको नाम राख्ने अधिकार दिएको थियो। चौथो, उसलाई पत्नीको पनि शिर बनाइएको थियो, किन भन्दा ऊबाट निकालिएको थियो। उत्पत्ति 2:18 भन्छ, परमेश्वरले कुनै पनि सुहाउँदो जोडी भेट्नु भएन र उसकै करङको हड्डीबाट एउटा हड्डी निकालेर मास एउटा मान्छे बनाएर ल्याइदिनु भयो। र आदमले त्यो देख्दाखेरि यो त मेरै शरीर हो, यो त हाडको हाड र मासुको मासु हो भनेर खुसी भयो। उसकै परिवारको उसकै अङ्गको एउटा अङ्ग थियो। तर भयो के त भन्दा आदमले श्रीमतीलाई रोक्न सकेनन्, फल खान दिए र पत्नीको कुरा उनले माने, तर परमेश्वरको कुरा चाहिँ उनले मानेनन्। 3:6 पद एकजनाले पढिदिनुहोस्, म अब विषयतर्फ अगाडि बढ्दैछु। 6 पद पढ्नुहोस्।
जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र
ओके ओके।
वृद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए।
खाइन्, दिइन्, खाए। ल, अब मलाई बताउनु, जीवनको रुखको फल खान हुन्न भनेर चाहिँ आदेश पाएको कसले थियो? आदमले थियो। अब यहाँनिर उनको श्रीमतीले के गरेकी छिन् भन्दा सर्पको बहकाउमा, शैतानको बहकाउमा आएर उनले पहिला रुखको फल टिपेर खाइन्। यहाँनिर पतिको जिम्मेवारी उनले वहन गरेको म देख्दिनँ, किन भन्दा उसले आज्ञा पाएको थियो यो फल तैँले टिपेर खानु हुन्न भनेर आज्ञा आएको थियो आदमलाई। आदमले आफ्नो श्रीमतीलाई रोकेको छैन। हेर्नुहोस् है, आदमले पहिलो कुरा आफ्नो पत्नीलाई रोकेको छैन, दोस्रो कुरा टिपिहाल्यो भने पनि खान रोकेको छैन, तेस्रो कुरा उसले खाए पनि आफूले नखानु पर्नेमा आफूले खाएको छ। यहाँनिर हामी के देख्छौँ भन्दा एउटा पतिले आफ्नो पत्नीले जे भने त्यो मान्ने कुरा गरिएको छ। फेरि म आज पत्नीको खिलाफमा पनि मैले वचन बोलिरहेको छैन, पत्नीको असल कुरा मान्नुपर्छ। यहाँनिर आदमले परमेश्वरको आज्ञालाई तोडेर आफ्नो श्रीमतीको पापको कुरालाई मानेर उसले आज्ञा तोडेर फल खान दिएको छ र फल आफूले पनि खाएको छ। त्यतिखेर उसले श्रीमतीलाई रोक्नु पर्ने थियो कि थिएन? मलाई बताउनुहोस् त। हेर है, यो फल नखानु है भनेर उसले श्रीमतीलाई भनेको हुँदो, तर उसको श्रीमतीले टेरिरहेको छैन, मानिरहेको छैन। टिपिहाल्यो भने पनि त्यसलाई नखाऊ है तिमीले, यसलाई नछुनु, नटिप्नु, नखानु भन्नुभएको छ भनेर चाहिँ आदमले आफ्नो श्रीमतीलाई वार्निङ दिनुपर्ने हो। खबरदार, तिमीले यो रुखको फल टिपेर खायौ भने यो परमेश्वरको आज्ञा विपरीत छ भनेर उसले आफ्नो श्रीमतीलाई कराएको देखिँदैन। दोस्रो कुरो, श्रीमतीले टिपेर ल्याइसकेपछि खबरदार, तिमीले टिपेर त ल्यायौ, त्यो तुरुन्तै फाला, त्यो नखाऊ। र परमेश्वरलाई भन्नुपर्ने थियो, प्रभु मेरो श्रीमतीले नटिप्नु भनेको मैले भन्न त भनेको थिएँ, तर उनी जिद्दी भएर यिनले फल टिपिन्, मैले खानाबाट रोकेको छु भनेर उनी परमेश्वरको अगाडि आदमले आएर भन्नुपर्ने थियो, त्यो पनि भन्दैन। तर श्रीमतीसँग सहमत भएर उसले श्रीमतीले गरेको पापमा ऊ आफै पनि सरिक भएर उसले खाएर आफूले खाएपछि उसले आफ्नो श्रीमानलाई दिएकी छ, श्रीमानले पनि खुसी साथ खाएको छ। यो श्रीमानको दायित्व पुरा गरेन यो मान्छेले, यो मान्छेले परमेश्वरको दायित्व पुरा गरेन। पत्नीले गलत कामको निम्ति प्रेरणा दिँदै गर्दा यिनले आफ्नो पत्नीलाई रोक्नु पर्ने थियो कि थिएन? सम्झाउनु पर्ने थियो कि थिएन? यिनी असल पतिभित्र गनिँदैनन्, किनकि उनी पत्नीको कुरामा लहलहमा, त्यो पनि गलत कुराहरूको लहलहमा लागेर परमेश्वरको आज्ञालाई उनले तोडेका छन्। र परमेश्वरले अदनको बगैँचामा आउँदै गर्दा उहाँले हब्बा खै भनेर भन्नु भएन, उहाँले ए आदम त कहाँ छस् भनेर सोध्नुभयो। आदमले भित्रबाट जवाब दिन्छ, परमेश्वर त देख्नु भएको थियो, तर उनीहरू पत्ता गाँसेर लुकिरहेका थिए, किनकि त्यो फल खाइसकेको कारण उनीहरूले आफू नाङ्गो छु भनेर थाहा पाइसकेका थिए। र परमेश्वरले अदनको बगैँचामा येशू प्रभु, के अरे, आदमलाई जब बोलाउनु भयो तब आदमले जवाब दिन्छ। अब यो घटना घटिसकेपछि उसले कस्तो जवाब दिन्छ अब हेरौँ, अब हेरौँ। 12 पद पढ्नुहोस् एकजनाले, 3:12।
मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसले मलाई त्यो रुख फल दिई र मैले खाएँ।
ल हेर्नुहोस्, यहाँ आदमले के भन्दैछन् थाहा छ? परमेश्वरलाई उल्टो दोस्याउँदैछन् यहाँनिर। यतिखेर आदमको प्रतिक्रिया के हुनुपर्ने थियो? हे प्रभु, तपाईँले नखानु भनेको फल हामीले नखानु पर्ने थियो, मेरो श्रीमतीले टिपिन, हामीले खाइहाल्यौँ, प्रभु क्षमा गरिदिनुहोस् भनेर ऊ पश्चातापमा डोरिनु पर्ने थियो। उसले आफूलाई होच्याउन जरुरी थियो।
तर यहाँनिर उसले के भन्दैछ? मानिसले जवाब दिँदाखेरि, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल खान दिएर मैले खाएँ। भनेको मतलब उसले के भन्दैछ आदमले भने, तपाईँले यो स्त्री मलाई नदिनु भएको भए, तपाईँले मेरो लागि स्त्री मलाई नजुटाइदिनु भएको यो गल्ती नै हुन्थेन। तपाईँले स्त्री जुटाइदिनु भएको कारणले पो यो गल्ती हुन गयो भनेर उसले परमेश्वरलाई के गर्दैछ? आफ्नो जिम्मेवारीबाट भाग्दैछ, पतिको जिम्मेवारीबाट भाग्दैछ, अधिकारको जिम्मेवारीबाट यो भाग्दैछ यो मान्छे। त्यसकारणले उसले आफ्नो पत्नीलाई अनुशासनमा लिन सकेन, आफ्नो पत्नीलाई आफ्नो परमेश्वरको वचनको घेराभित्र लिन सकेन। पत्नीको गलत कुराहरूमा आएर ऊ आफै पनि पापमा सहभागी भएको छ। यसकारण आदम खराब पतिको संज्ञाको एक नम्बरमा पर्छ। याद गर्नुहोस्, पत्नीको कुरा त्यति बेला मान्नुपर्छ। म पतिको नि आउँछु है फेरि, पत्नीको नि आउँछु है फेरि, आज फेरि यो मात्रै सिद्धिँदैन। पत्नीको कुरा त्यतिखेर मात्रै मान्नुपर्छ जति बेला परमेश्वरको वचनको विरुद्धमा छैन, परिवारको विरुद्धमा छैन, समाजको विरुद्धमा छैन, वचनको विरुद्धमा छैन, तर सबै कुराद्वारा भलाइ नै उत्पन्न हुने खालको छ भने श्रीमतीको कुरो सुन्नुपर्छ। यदि आदम सही श्रीमान र पति हुन्थे भने उनले आफ्नो श्रीमतीलाई भन्थे, खबरदार तिमीले रुखको फल चाहिँ नछौ। उसले टिपिहाले भने, उसले नदेखेको भए तापनि यदि ऊ सही श्रीमान हुन्थ्यो भने उसले त्यो फल फालिहाल त, तुरुन्तै फाल त, तिमीले नटिप्नु पर्ने त्यो टिपिहाल्यौ, अब त तुरुन्तै फाल भन्नुपर्ने थियो। आदम सही हुन्थ्यो भने टिपिहालेर पनि श्रीमतीले खाइहाले पनि तिमीले चाहिँ नखानु पर्ने त्यो खायौ, तर खबरदार मलाई नदेऊ, त्यो पनि भन्दैन। यदि आदम सही हुन्थ्यो भने उसले त्यो फल खाँदै खाँदैन थियो। उसले श्रीमतीलाई हप्काएको हामी देख्दैनौँ। श्रीमतीको गलत चालमा ऊ चलेको कुरा हामी पाउँदछौँ। पुरानो करारमा आहाबको श्रीमती इजबेल भन्ने श्रीमती पाउनुहुन्छ, म त्यसको पछाडि आउँछु। उसले गलत सल्लाह आफ्नो श्रीमानलाई दिएकी छे, जसले गर्दा पतन हुनु पर्यो। त्यसकारण श्रीमतीको गलत सल्लाहलाई श्रीमानले सच्याउँदैन भने त्यो श्रीमान चाहिँ असल श्रीमानभित्र पर्दैन, त्यो खराब श्रीमानभित्र पर्छ। ऊ आफ्नो पत्नीप्रति पनि जिम्मेवार छैन, परमेश्वरप्रति पनि जिम्मेवार छैन। अनि परमेश्वरप्रति पनि जिम्मेवार नहुने, आफ्नो पत्नीप्रति पनि जिम्मेवार नहुने व्यक्ति असल पतिको दर्जाभित्र पर्दैन, त्यो खराब पतिको दर्जाभित्र पर्छ। उल्टै उसले परमेश्वरलाई दोष दिएको छ, तपाईँले त्यो स्त्री नदिनु भएको भए आज म फल मैले खान्थिनँ। हेर्नुहोस् त, तपाईँ र मेरो जीवनमा तपाईँको श्रीमतीले तपाईँलाई परमेश्वरको वचनको विरुद्ध जाने सल्लाह दिन्छे, भलाइमा जानभन्दा नराम्रो काममा जाने सल्लाह दिन्छे, गलत प्रकारको सल्लाह दिन्छे भने र तपाईँ गलत प्रकार सल्लाह दिएकोमा गलत कुरामा सहभागी भएर हिँड्नुहुन्छ भने तपाईँ र म पनि खराब पतिको संज्ञाभित्र पर्छौँ। हामी असल श्रीमान बन्न सक्दैनौँ। मैले मेरो घरमा म कराउनु पर्ने कुरा म मेरो बाउलाई पनि छोड्दिनँ, म आमालाई पनि छोड्दिनँ, म श्रीमतीलाई पनि छोड्दिनँ, म छोराछोरीलाई पनि छोड्दिनँ। म हर हमेसा बोलिरहेको हुन्छु, कराइरहेको हुन्छु। किन भन्दा परमेश्वरको वचनभन्दा छैन भने मैले वार्निङ दिइरहेको हुन्छु, चेतावनी दिइरहेको हुन्छु मैले। र छोराछोरीको गलत काममा, श्रीमतीको गलत काममा, बाबुआमाको गलत काममा समाजले भन्यो भनेर म चाहिँ गलत काममा अगाडि बढ्न चाहन्न। किन भन्दा यदि म सही पति हो भने मैले सही सल्लाह पत्नीले दिन्छन् भने म सही पत्नीको सल्लाह सुन्न चाहन्छु, तर पत्नीले दिएको गलत सल्लाहमा म सहभागी बन्न सक्दिनँ। यदि पत्नीले दिएको गलत कुरामा म सहभागी बन्छु भने म असल पतिको दर्जाभित्र पर्दिनँ। यो कुरा हामीले जान्नुपर्छ। यहाँनिर आदमले भन्दैछ, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भने दिनुभयो, त्यसैले मलाई त्यो रुखको फल खान दिई र मैले खाएँ। कति सजिलोसँग ऊ आफ्नो जिम्मेवारीबाट पन्छिएको छ। सबै जन्तुहरूमाथि अधिकार गर्ने जिम्मेवारीबाट वञ्चित भएको छ, गोडमेल कुराहरूको गर्नेबाट पन्छिएको छ, फल नखानु भनेको कुरा फल खाने कुराहरूको जिम्मेवारीबाट पन्छिएको छ। र कति सरलसँग उसले आफ्नो पत्नीलाई दोष लगाउँदैछ, उसले कति सरलसँग आफ्नो परमेश्वरलाई दोष्याउँदैछ। त्यसकारण परमेश्वरको वचनमा आदम चाहिँ खराब पतिको संज्ञाभित्र पर्छन्। र हामीले परमेश्वरको नजरमा, पत्नीको नजरमा यदि सही गर्दैनौँ भने हामी पत्नीको नजरमा नि गिर्छौँ, परमेश्वरको नजरमा नि गिर्छौँ र हामी असल नेतृत्व गर्न सक्दैनौँ। त्यसकारण म तपाईँलाई वचनबाट उत्साह दिन चाहन्छु, दोस्रो नम्बरमा म तपाईँहरूलाई उत्पत्ति 12:13 खोल्नुहोस् भनेर म चाहन्छु। यहाँनिर 2 नम्बरमा खराब पतिको संज्ञाभित्र अब्राहमको विषयबाट म तपाईँहरूको बिचमा बोलाउन चाहन्छु। अब्राहम दोस्रो यस्ता व्यक्ति हुन् जसले खराब पतिको संज्ञाभित्र परेका छन्। अरू सबै कुरामा राम्रो गरेको भए तापनि, परमेश्वरको आज्ञा पालन गरेको भए तापनि, विश्वासमा राम्रो भएको भए तापनि श्रीमतीको पक्षमा उनी असल पति हुन सकिरहेको देखिँदैन। किन भन्दा परमेश्वरले उत्पत्तिको 12 अध्यायमा अब्राहमलाई बोलाउँदाखेरि साराई भन्ने एउटा उसको श्रीमती अलरेडी उसको पहिल्यै बिहा भइसकेको थियो। परमेश्वरले बोलाउनु हुँदा उसको विवाह भइसकेको थियो र परमेश्वरले बोलाइसकेपछि अब्राहम नेगेब भन्ने ठाउँमा बसाइ सरे र त्यो नेगेब भन्ने ठाउँमा, त्यो ठाउँलाई गरार पनि भनिन्छ, त्यो गरार भन्ने ठाउँमा एकजना राजाले राज्य गर्थे जसको नाम हो अबिमेलेक। उनी त्यो ठाउँबाट डेरा सरेर नेगेबमा गएर बसे। र म तपाईँलाई एउटा कुरा बताइदिन चाहन्छु, अब्राहमको श्रीमती साह्रै सुन्दरी थिए, अहिलेको मिस वर्ल्ड जस्तै अत्यन्तै राम्री। बच्चा जन्मेको छैन, बच्चा जन्मिसकेपछि पनि श्रीमतीको सौन्दर्य अलिकति घट्छ। त्यसो भनेर बच्चा पाउँदैन भनेर नभन्नुहोस्, फेरि समयमा पाउनुपर्छ। मान्छेको सौन्दर्य हराउँछ भनेर पकेटको दुध खुवाउने कुरा पनि हामीलाई थाहा छ, बडी ल्याङ्ग्वेजहरू शरीर बिग्रिन्छ भनेर। अनि मान्छेको विवाह भएर बच्चा पाइसकेपछि लेडिजहरूको शरीर चाहिँ कि त दुब्लाउँदै जान्छन् कि त भद्दा भएर मोटाउन सुरु गर्छन्। त्यही भएर साराईको शरीर चाहिँ सुगठित थियो, किनकि उनको बच्चा जन्मेको थिएन। र साराई हेर्दामा अत्यन्तै सुन्दरी थिइन्। र गरारका राजा त्यस ठाउँमा पुग्दै गर्दा अब्राहमको घरमा एउटा केटी देखे जो चाहिँ अब्राहमको श्रीमती थिइन्। र अब्राहमको श्रीमतीलाई अबिमेलेकले साह्रै मन पराए। साह्रै मन पराइसकेपछि राजाहरूले त्यति बेला जसलाई मन पराउँछ त्यसलाई बिहा गर्ने अधिकार थियो, पाउँथ्यो, 2 3 4वटा बिहा गर्न पाउँथ्यो है राजाले चाहिँ। र अबिमेलेकले आफ्ना व्यक्तिहरूलाई पठाएर त्यो घरमा सोध्न पठायो, यो केटी को भनेर। अनि अब्राहमले के भन्छ तपाईँलाई थाहा छ? यिनी त मेरी बहिनी हुन् अरे, यिनी त मेरी बहिनी हुन्। यसकारण बहिनी भनेको कारणले गर्दा अबिमेलेकले श्रीमती बनाउन लिएर गए। तर परमेश्वरलाई धन्यवाद, हाम्रो परमेश्वरले अब्राहम र साराबाट अभिषेक ल्याउनु थियो, यसकारण सारालाई बिटुलो पर्नबाट जोगाउनु भयो। राति अर्को दिन बिहा गर्ने प्लान थियो अबिमेलेकले, ल्याइसके। त्यसपछि राति सपनामा परमेश्वरले अबिमेलेकलाई भन्नुभयो, ओए खबरदार, तैँले जसकी श्रीमती लिएर आएको छस् नि, यदि तैँले त्यसलाई छोइस् भने मात्रै पनि तेरो सन्तानलाई म भस्म पार्नेछु। राति सपनामा परमेश्वर बोल्नुभयो, झसङ्गै उठे, अर्को दिन अब्राहमलाई बोलाए, तपाईँले मलाई किन यस्तो विपत्तिमा हाल्न खोज्नु भएको? तपाईँको श्रीमती रहेछ, तपाईँको श्रीमतीलाई तपाईँले आफ्नो श्रीमती नभनेर तपाईँले मलाई बहिनी किन भन्नुभयो? तपाईँको श्रीमती रहेछ। अनि भन्दै गर्दा अब्राहमको उत्तर अब सुन्छौँ हामी 20 अध्यायमा। अब्राहमको उत्तर सुनौ है, अब के भन्छ अब्राहमले। 20 को 11 पदमा म पढिदिन्छु। अब्राहमले भने, किनभने मैले त सोचेको थिएँ यस ठाउँमा परमेश्वरको डर कसैलाई छैन र मानिसहरूले मलाई मेरी पत्नीको कारण मार्नेछन् भनेर यहाँ खुलिएछ। ल हेर्नुहोस्, उनले आफ्नो प्राण जाने भयो भनेर आफ्नी श्रीमतीलाई बहिनी भनेका छन् र आफ्नो श्रीमतीलाई बहिनी भनेर सजिलैसँग अबिमेलेकलाई दिएका छन्, जिम्मा लगाएका छन्। वाह भाइ, एउटाको श्रीमती अर्काको सामना जिम्मा लाउन मिल्छ? बिहा गर्ने बेलामा अस्ति हामीले कसम खाने थियौँ कुमारको र सरुको, मृत्युले नछुट्याएसम्म रोगमा, सुखमा, आपद विपदमा, अभावमा, नग्नतामा म तिमीलाई प्रेम गरि नै रहनेछु भनेर कसम खाएर बिहा गर्ने। मर्ने बेला भयो भनेर बुढीले आफ्नो प्राण बचाउन आफ्नो बुढी अर्काको हातमा जिम्मामा लैजाने, त्यो श्रीमान असल श्रीमानको दर्जामा बस्न सक्छ? कुमार भाइ, तपाईँले दिनुहुन्छ? गुड, ताली बजाएर धन्यवाद दिनुहुन्छ एकचोटि। गुड, उहाँले दिन्न भन्नुभयो, मलाई सोध्नुहुन्न, मैले पनि दिन्न। कसैले दिन चाहनुहुन्छ? मलाई होइन फेरि।
दुःख गरेर ल्याएको कहाँ दिन्छ?
यस, खुट्टा भाँचेर लिएर आएको हो नि, खुट्टै भाँचेर लिएर आएको हो नि, कसरी दिनु? होइन, खुट्टै भाँचेर ल्याएको कसरी दिनु? दिन सकिन्छ? सकिँदैन। हो, अब्राहमले आफ्नो प्राण बचाउनलाई आफ्नो श्रीमती अबिमेलेकको हातमा जिम्मा लगाउने श्रीमान असल श्रीमानको दर्जाभित्र पर्दैन प्रिय।
यो घटना तपाईँले राम्रोसँग घरमा पढ्नु होला, घरमा पढ्नु तपाईँले कुरो बुझ्नुहुन्छ। त्यसकारण अब्राहमले झुट बोले, साराई सुन्दरी थिइन्, मर्ने डरले गर्दा पत्नीलाई बहिनी भने। नाताले वास्तवमा बहिनी त फेरि नातामा बहिनी थियो है, फेरि उनी नाहोरको तर्फको थिइन्, उनको श्रीमती उनको आमापट्टिको थिएन, बाउको लाइनको थियो। तर उनले त्यो नाता परेर बहिनी भनेको होइन, प्राण बचाउन भनेर बहिनी भनेको हो। यहाँनिर श्रीमतीलाई राजाको हातमा सुम्पिएपछि धन्न परमेश्वर हाम्रो महिमाको योग्य हुनुहुन्छ, त्यही नालबाट प्रभु आउनुहुनेवाला थियो। त्यही भएर साराको कोखलाई बिटुलो पर्नभन्दा अगाडि नै राति सपनामा अबीमेलेकलाई खतरा थर्काउनु भयो परमेश्वरले। 8 पदमा लेखेको छ, 7 पदमा, अब त्यस मानिसकी पत्नी फर्काइदे, किनकि त्यो एक अगमवक्ता हो, त्यसले तेरो निम्ति प्रार्थना गरिदिनेछ, त बाँच्नेछस्, तर त्यसलाई फर्काइदिनस् भने यो कुरो याद राखी त र तसँग भएका सबै निश्चय नै मर्नेछन्। ल, राति सपनामा यदि परमेश्वरले नभन्नु भएको त कुरो बिग्रिन्थ्यो त। हामी कम बुद्धि भएका व्यक्तिले त खुट्टा भाँचेर ल्याएको श्रीमती त हामीले दिन्न भन्ने तयार भयौँ। अनि अब्राहमले कसरी सरल तरिकाले चाहिँ हुन्छ हजुर मेरो बहिनी नै हो, लैजानु लैजानु। त्यो नारीमा के बित्यो होला? त्यो भाव तपाईँले एकचोटि बुझ्नुहोस् त, त्यो श्रीमतीको हृदयमा के बित्यो होला? तारा झार्छु भनेर ल्याएको श्रीमती प्राण जाने बेलामा अर्कैको हातमा जिम्मा लगाएको छ। अबीमेलेकले श्रीमती बनाउन लगेको। अनि आदम चाहिँ आफ्नो पत्नीप्रतिको जिम्मेवारीमा उनी चुकेको हामी देख्दछौँ। त्यसले गर्दा नाताले बहिनी भए पनि उनले मृत्युको डरले उनले भनेका थिए। त्यसकारण म तपाईँलाई के बताउन चाहन्छु भने जीवनको मृत्यु र दोसाँधले नछुट्याएसम्म भनेर हामीले पवित्र वचनमा बन्धन बाँधिएको छ भने त्यतिखेर मृत्यु आउँदा पनि तपाईँ आफ्नो पत्नीको सुरक्षामा डटिरहनुपर्छ। आमेन। मृत्युले नछुट्याउने बेलासम्म पनि तपाईँले आफ्नो पत्नीलाई पत्नीप्रतिको जिम्मेवारीमा तपाईँ वहन गर्नुपर्छ। यदि तपाईँले त्यो वहन गर्नु भएन भने तपाईँ खराब पतिको हिस्साभित्र पर्नुहुन्छ। अब्राहमको यो पहिलो गल्ती आफ्नो पत्नीप्रति। दोस्रो गल्ती, परमेश्वरले उत्पत्ति 12 अध्यायमा अब्राहमलाई बोलाउनु भयो, 15 अध्यायमा करार दिनुभयो, 16 अध्यायमा इस्माइल जन्मिन्छ। मलाई थाहा छ परमेश्वरले 15 अध्यायमा के करार बाँध्नु थाहा छ? तँबाट नै, साराबाट नै म सन्तान ल्याउनेछु र त्यो सन्तान चाहिँ आकाशको तारा हेरे एकचोटि गर्न सक्छस् भने गन। अब्राहमले भने मैले सक्दिनँ, तेरो सन्तान पनि त्यस्तै हुन्छ भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। कति अध्यायमा? 15 अध्यायमा। खोलौँ त एकचोटि, हो कि होइन? ल, 15 अध्यायमा अब्राहमसँग परमेश्वरको करार बाँध्नु भएको भनेर लेखिया छ। अनि अब्राहमसँग करार बाँधिसकेपछि के भन्नुभयो उहाँले? 5 पदमा, अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तान पनि त्यस्तै हुनेछन्। अब यो कलिङ परमेश्वरले 15 अध्यायमा दिइसकेपछि 16 अध्यायमा गएर के भएको छ? यसो पल्टाउनुहोस् त बाइबल, इस्माइलको जन्म भनेको छ। अब हेर्नुहोस् है, अब अब्राहमलाई साराले एक दिन बेलुका भात पकाउने बेला के भनिन् भने, ए बुढा, परमेश्वरले करार त बाँध्नुभयो, तर मबाट जन्मिन्न, नोकर्नी छ हागार, त्योसँग गएर सुत्नुहोस्, त्यसलाई पत्नी तुल्याउनुहोस्। अनि अब्राहमको उत्तर के हुन्छ? अब्राहमले भन्छन् हुन्छ, धन्यवाद। अब्राहमको ले के भन्छन्? आफ्नो श्रीमतीले दिएको गलत सल्लाहलाई श्रीमानले सहर्ष स्वीकार गर्छन् र उनी आफ्नी हागार कहाँ जान्छन् र हागारबाट इस्माइलको जन्म हुन्छ। र यदि त्यतिखेर अब्राहमले आफ्नो श्रीमतीलाई के भन्नुपर्ने थियो? परमेश्वरले मसँग करार बाँध्नु भएको छ, परमेश्वरले तिमीसँग करार बाँध्नु भएको छ, हाम्रै सन्तान हुनेछ, हामी अर्को परिस्थितिका म जानु हुँदैन, त्यो कमारीलाई मैले मेरो श्रीमती तुल्याउनु हुँदैन, त्यसबाट मैले सन्तान बनाउनु हुँदैन, परमेश्वरले हामीलाई नै दिन्छु भनेर भन्नुभएको छ, तिमी चुप लाग है भनेर भन्नु पर्थ्यो कि पर्दैन? अब्राहमले आफ्नो श्रीमतीले दिएको गलत सल्लाहलाई उनले हुन्छ भनेको छ। अनि उनले हुन्छ भन्दा आज मुसलमानले तरबार लिएर लगटेको लगटै छ आज। त्यही हुन्छ भनेर होइन आज यस्तो भएको। इस्माइल जन्मनुको कारण चाहिँ हागारको गलत सल्लाहलाई श्रीमानले सपोर्ट गरेर हो।
तपाईँको घरमा नि कहिले कहिले श्रीमतीले गलत सल्लाह दिनुहुन्छ भने पहिला मुखले सम्झाउनु राम्रोसँग, खबरदार यो गलत सल्लाह तिम्रो मुखमा ल्यायो, अबदेखि नल्याऊ भनेर तपाईँ असल पति हुनुहुन्छ भने तपाईँले वार्निङ दिनुपर्छ। गलत सल्लाहले तपाईँले त्यसलाई इन्कार गर्नुपर्छ। पत्नीको सबै कुरा मान्नुपर्छ भन्ने छैन। फेरि म पत्नीको विषयमा नै आउँछु है, फेरि त्यो भएर भनेको मैले। पत्नीले दिएको गलत सल्लाहलाई उनले के गरेका छन्? सिरोपर गरेर के गरिरहेका छन्? मानेका छन्। जसका कारणले गर्दा इस्माइल जन्मन पुग्यो। इस्माइल जन्मनु भनेको मुस्लिमको सुरुवात हुनु हो। आज तरबारको बलले, गोलीको बलले पृथ्वीलाई तहस नहस गर्दैछ। जिहाद छेडेको छ, धर्मको लडाइँ छेडेको छ। त्यस कारणले गर्दा, किनकि उनले आफ्नो श्रीमतीले दिएको गलत सल्लाहलाई उनले सपोर्ट गरेको कारणले गर्दा। त्यसकारण अब्राहमसँग करार थियो, हागर कहाँ नजानु पर्ने थियो। अब्राहम पनि पत्नीको गलत सल्लाह तथा आफ्नो ज्यान बचाउन श्रीमती अरूलाई दिन तयार भए। अघि हामीले हेऱ्यौँ, आफ्नो प्राण बचाउन आफ्नो श्रीमती राजालाई सुम्पन पनि पछि परेका छैनन्। यहाँनिर हेर्छौँ भने पत्नीले दिएको गलत सल्लाहले पनि मान्न उनी पछि परिरहेका छैनन् भने यिनी खराब पतिको संज्ञाभित्र पर्छन्। तपाईँ मलाई बताइदिनुहोस्, कतिजना हुन्छ तपाईँ पत्नीको गलत सल्लाहलाई हो तिमीले त सही कुरा गर्यौ भन्ने कोही कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? तपाईँको श्रीमतीले तपाईँको श्रीमानलाई अर्को बिहा गर्नु जानुस् भनेर सकभर त भन्दै भन्दिनँ, भनिहाल्यो भने तपाईँले के भन्नुहुन्छ? हो अर्को त आउँछ। के भन्नुहुन्छ? अर्को कान्छी आउँछ, अर्को व्यक्ति त आउँछ। आजकल नेपाली समाजमा बच्चा जन्मेन भने बिहा गर्ने अनुमति दिन्छ र कति ठाउँमा बिहा गरी पनि रहेका छन्। सकभर श्रीमतीले यो साराई पनि उसले पनि अर्को श्रीमती ल्याउने इच्छा त उसको होइन, तर बुढेसकाल लगाइसक्यो, छाला चाउरी परिसक्यो, अब बच्चा जन्मने स्थिति छैन। त्यही भएको अब्राहम पनि अझै लुलो भइदियो भने बच्चा झन् जन्मिनु नहोला भनेर उनले रिस्क लिएर उनले आफ्नो पतिलाई गलत सल्लाह दिएको। आज यस्तो गलत सल्लाह मान्ने श्रीमान असल पतिको दर्जाभित्र पर्दैन। तपाईँको श्रीमतीले तपाईँलाई गलत सल्लाह दिनुहुन्छ भने तपाईँले त्यसलाई इन्कार गर्नुहोस्। परमेश्वरको वचन सम्मत छैन भने तपाईँले उसलाई सम्झाउनुपर्छ। त्यसकारण अब्राहम दुई ठाउँमा आफ्नो जिम्मेवारीबाट चुकेको हामी देख्दछौँ र उनी खराब पतिको संज्ञाभित्र परेको हामी देख्छौँ। तेस्रो नम्बर, म छिटो छिटो पाँचवटा जानुपर्छ। तेस्रो नम्बर, मैले बाइबलमा पढेको सबैभन्दा खराब पति, योभन्दा पनि मैले बाइबलमा उत्पत्तिदेखि मलाकी र मत्तीदेखि प्रकाशको बीचमा पढेको सबैभन्दा पतिको नराम्रो क्यारेक्टर भएको मान्छे मैले अब बताउँदैछु, जसको नाम हो नाबाल। तपाईँले त सुन्नु भएको थिएन होला। नाबाल, पहिलो शमूएलको पुस्तक 25 अध्यायमा यो घटना पाइन्छ। अब म तपाईँलाई बताइदिन्छु, नाबाल कालेब वंशका थिए है। नाबाल कालेब वंशका थिए र उनको स्वभाव कस्तो थियो भने उनी खस्रो स्वभावको, नीच स्वभावको र दुष्ट थियो। र उनको श्रीमतीको नाम थियो अबिगेल। तर उनको श्रीमती बडो बुद्धिमानी थिइन्, सुन्दरी पनि थिइन्, बुद्धिमानी पनि थिइन्। कोही कोहीको घरमा श्रीमान खराब भयो भने पनि श्रीमती सुन्दरी राम्रो पनि पर्छन्। कोही कोही ठाउँमा, कोही कोही ठाउँ श्रीमती खराब पर्छन्, कोही कोही ठाउँ श्रीमान खराब पर्छन्। परमेश्वरले दुईटालाई असल बनाएर राख्नुहुन्न, किनकि एकले अर्कालाई हामीले चाहिँ बनाउँदै जानुपर्छ। यहाँनिर नाबाल भन्ने एउटा दुष्ट छ, जसले आफ्नो पत्नीको सल्लाह मान्दै मान्दैन, पत्नीको असल सल्लाह पनि मान्दैन। उसको क्यारेक्टर एकदमै लेस छ। तपाईँले 25 अध्यायको 2 देखि 3 सम्म पढ्नुहोस्, एकजनाले त पढ्नुहोस्। 25को, पहिलो शमूएल 25को 2 देखि 3 छिटो।
माओनको एकजना मानिस थियो जसको कर्मेलमा धेरै सम्पत्ति थियो। त्यो निकै धनी थियो। त्यसका 3000 भेडा र 1000 बाख्रा थिए। त्यसले कर्मेलमा आफ्नो भेडाको कुम कत्रे थियो।
कत्रै थियो। ल ल, ओके, 3 पनि पढ्नुहोस् त।
त्यसको नाउँ नाबेल थियो र त्यसको पत्नीको नाम अबिगेल थियो। अबिगेल सुन्दरी र बुद्धिमानी स्त्री थिइन्, तर तिनको लोग्ने चाहिँ काबेलका वंशको एक खस्रो र नीच स्वभाव भएको मानिस थियो।
ल हेर्नुहोस्, पढ्दा पनि कति नराम्रो लाग्छ। एकदमै कालेब वंशको एकजना खस्रो स्वभाव भएको, नीच स्वभाव भएको एकदमै खराब पति थियो। अब यसको घटना बताउँछु, तपाईँले बाइबललाई हेर्नुहोस्, मलाई हेर्नु, तपाईँले बाइबल हेर्नु भने बुझ्नुहुन्न। अब घटना यस्तो हुन्छ, त्यतिखेर दाउद लडाइँको रणभूमिमा हुन्छन्। त्यो रणभूमिमा दाउदले खाना पाउँदैन, उनीसँग खाने खाद्यान्न सिद्धिन्छ। खाना खान सिद्धिँदाखेरि त्यही इलाकामा चाहिँ नाबाल भन्ने व्यक्तिले ऊन कतरेको थियो। अहिलेको ऊन कतर्दै गरेको पैसा गनिरहेको जस्तै हो। त्यति बेलाको पैसा भनेकै ऊन थियो। अनि ऊन कतरेको छ भन्ने थाहा पाएर दाउदले आफ्नो सेनाहरूलाई पठाउँछन्, जाऊ नाबाल कहाँ गएर केही खानेकुरा मागेर ल्याऊ, हाम्रो लागि रासन सिद्धिएको छ, हामी लडाइँको मरुभूमिमा छौँ। अनि दाउदका सेनाहरू गएर नाबाल उन कत्रिरहेको ठाउँमा गएर भन्छन्, हामीलाई महाराज धिराजले पठाउनु भएको छ, हामीलाई अहिले के अरे खाना खाए छैन मरुभूमिमा, तपाईँसँग प्रशस्त सम्पत्ति छ, तपाईँले हामीलाई केही दिनुहुन्छ कि भनेर माग्न भनेर गए। माग्न भनेर गइसकेपछि त्यो मान्छेले के भन्छ थाहा छ? को दाउद, को महाराज धिराज, मलाई चिन्दैन, मलाई महाराज धिराज थाहा छैन, तिमीहरू जाऊ भनेर पठाइदिन्छ। अनि त्यो खबर दाउद कहाँ पुगिसकेपछि दाउदले के विचार गर्छ तपाईँलाई थाहा छ? आज म नाबाललाई र नाबालको पुरै सन्तानलाई म काटेर ध्वस्त बनाइदिन्छु। किन थाहा छ? नाबालको सबै सम्पत्तिको हेरदेख गर्ने पनि दाउदकै सेनाले थियो। दाउदको सेनाले गर्दा उनको सम्पत्तिको पुरै बार लागेको थियो, कसैले उसको सम्पत्तिमा आँखा लाउन पाएको थिएन, उनको सम्पत्तिलाई कसैले पनि चोर्न पाएको थिएन, किनकि दाउदको सेनाले पुरै ढाकेको थियो। तर पनि अहिले चाहिएको बेलामा सम्पत्ति चाहिएको बेलामा खाना माग्दा पनि उसले खाना खान दिँदैन। यस्तो मान्छेलाई राखेर काम छैन भनेर उनले आफ्नो सेनाहरूलाई मार्न भनेर पठाए। त्यो सेनालाई मार्न पठाउँदै गर्दा नाबालको श्रीमती जो अबिगेल हो, उनले यो कुराको सुइको पाइन् कि दाउदले अब मेरो परिवारलाई मार्दैछ, मेरो श्रीमान दुष्ट छ, मेरो श्रीमान दुष्ट भएको कारणले गर्दा मेरो श्रीमान त मर्छ मर्छ, मेरो सबै सन्तति पनि मर्ने भए भनेर अबिगेलले बडो बुद्धिमानी र चलाकी साथ श्रीमानले थाहै नपाउने गरेर किसमिसहरू, रोटीहरू, दाखमतहरू, विभिन्न प्रकारको सरसामग्री अनि 5वटा पाठाको मासु काटेर उनले चाहिँ बाटैमा लिएर गए। बाटोमा जाँदै गर्दा सेनाहरू भिडमा भेट हुन्छन् दाउदसँग। अनि अबिगेलले भन्छन्, हे महाराज धिराज, तपाईँले आफ्नो हातलाई नरङ्ग्याउनुहोस्, तपाईँको हात रक्तपातले नमार्नुहोस्, तपाईँ राम्रो मान्छे हुनुहुन्छ, तपाईँ असल योद्धा हुनुहुन्छ, मलाई थाहा छ परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँ एक दिन राज्यमा स्थापित हुनुहुनेछ, तपाईँले असल नेतृत्व गर्नुहुनेछ, त्यो असल नेतृत्व गर्दा मलाई पनि सम्झनु होला, तर अहिले यो नाबालको दुष्ट कामलाई तपाईँले माफी गरिदिनु होला भनेर भनिसकेपछि दाउदले अबिगेलको प्रार्थनालाई सुन्नुहुन्छ र दाउदले उसको प्राण बक्स दिनुहुन्छ, बक्स दिनुहुन्छ। यो कुरा नाबाललाई थाहा हुँदैन। अनि अबिगेल घर फर्किँदै गर्दा त उसले चाहिँ आफ्नो मान्छेहरूसँग बसेर रक्सी खाएर आनन्द मनाइरहेको हुन्छ, खुसी मनाइरहेको हुन्छ आफ्नो सम्पत्तिमा। आफ्नो श्रीमती दाउदलाई भेट्न गएको, त्यत्रो सम्पत्ति लिएर गएको उसलाई केही पनि थाहा हुँदैन। थाहा पाए त उसले किन जान दिन्थ्यो र? यति दुष्ट मान्छे थियो। दुष्ट भनेर कहाँ लेखा छ? 17मा लेखा होला, पढ्नुहोस् त। दाउदको सेनालाई फर्काइदिएको कुरा यहाँ 17ले बताउँछ, पढौँ। तपाईँले ढिलो गर्नुभयो। अब तपाईँले के गर्नुपर्छ सो राम्रो विचार गर्नुहोस्, किनभने हाम्रा मालिक र उहाँका सबै परिवारमाथि निश्चय नै सर्वनाश आउँदैछ। उहाँ यति दुष्ट मान्छे हुनुहुन्छ कि उहाँसँग त कुरै गर्नु पनि फाइदा छैन अरे। यो यति दुष्ट थियो यो नाबाल, यति दुष्ट पति थियो नाबाल, त्योसँग कुरा गर्न पनि बेठिक, कुरो नखाने, कुरो नबुझ्ने, आफ्नै कुरो सदर गर्ने, श्रीमतीको कुरो नसुन्ने, समाजको कुरो पनि नसुन्ने, राजाको कुरो पनि नसुन्ने, आफ्नो मनमा जे आयो त्यो गर्ने, यस्तो खालको दुष्ट श्रीमान थियो। बिचरा त्यो अबिगेलले कसरी झेल्यो होइन? कोही कोहीको घरमा यस्ता दुष्ट श्रीमान हुन्छन् जसले झेलेर बसेको हुन्छ, छोड्न नि मिलेन, मार्न नि मिलेन, काट्न नि मिलेन, उजुरी गर्न पनि मिलेन, मजाले जसो गरे पनि सहनु पर्ने। अबिगेलले त्यसै गरी सहेर बसेकी थिइन्। अबिगेल अत्यन्तै सुन्दरी थिइन्, उनी पहिले जान सक्थिन् अहिलेको भाषाले, तर उनले आफ्नो पत्नीको पतिव्रता उनले फालिन्। दुष्ट नाबाल पति भए पनि उसले आफ्नो पत्नीको भूमिका एकदमै राम्रोसँग निभाएको थियो। अनि भयो कि जब अबिगेल फर्केर आइन् नि, अब हेर्नु यहाँ डरलाग्दो घटना घट्छ। 36 देखि 38 सम्म तपाईँले कुरा पाउनुहोस्, म पढिदिन्छु है। अबिगेल फर्केर आएपछि तिनले नाबालले आफ्नो घरमा राजाले दिने योग्यको ठुलो भोज आयोजना गरेको देखिन्। नाबाल खुसी भएर मद्दले खुब लट्ठिएको थियो, लट्ठ भएको थियो। त्यो यति साह्रो लट्ठ भएको थियो कि त्यसकी पत्नीले त्यसलाई बिहानसम्म केही पनि सुनाइन। बिहानै रक्सीको नसाले छोडेपछि तिनले त्यसलाई सबै कुरा बताइन्। के कुरा बताइन्? यसरी दाउदले तपाईँ कहाँ माग्दा तपाईँले दिनु भएनछ, तपाईँलाई मार्न भनेर आएको सुईको मैले थाहा पाएँ, मैले यति यति सरसामग्रीहरू लगेर दिएर मनाएर तपाईँको प्राणलाई मैले बचाएँ भनेर भनेको त के भन्छ? अनि झट्टै त्यसको हृदयले काम गर्न छोड्यो अरे। झट्टै त्यसको हृदयले काम गर्न छोड्यो र त्यो पत्थर चाहिँ भयो अरे बाइबलले भनेको। अब उल्टै प्राण बचाएको कुरा, ए यति दिएर यति प्राण बच्यो है भनेर श्रीमतीलाई धन्यवाद दिनुपर्ने साटोमा, ज्यान बाँचेकोमा श्रीमतीलाई चाहिँ माया गर्नुपर्नेमा के भनेको छ? त्यसको हृदयले काम गर्न छोड्यो। ए मलाई नसोधिकन तैँले किसमिस लाने, रोटी लाने, त्यो महाराज भन्ने त्यो बन्नेलाई, हँ? 5वटा पाठो मोटो मोटो तैँले चाहिँ बगालबाट थुतेर काटेर त्यसलाई खुवाउने। यति थर्काएन त्यसले, 10 दिनसम्म थर्कायो त्यसले श्रीमतीलाई। कति दिनसम्म अरे? कोही कोही श्रीमान त्यस्तै हुनुहुन्छ थर्काउने। एक दिन होइन, 2 दिन, 10 दिनसम्म सराप्यो। बिचरा अबिगेल कति बुद्धिमान थिइन्, मेरो त दुष्टै पर्यो श्रीमान भनेर सुनेको सुने सुनेको सुने सुनेको सुने। कहिले कहिले अबिगेल जस्तै बन्नुहोस् है तपाईँ। दुष्टै श्रीमान पऱ्यो भने फेर्न नमिल्दो रहेछ, मार्न नमिल्दो रहेछ। फेरि नाबाल जस्तै म हुने हो भनेर पनि नभन्नु है कसैले पनि। 10 दिनसम्म श्रीमतीलाई टोकेको टोकै टोकेको टोकै, बिहानै उठ्छ ओए भन्छ, बेलुकै उठ्छ ओए भन्छ, ओए तैँले कसलाई सोधेर काम गरिस् ओए, थर्काको थर्काइ थर्काको थर्काइ थर्काको थर्काइ गर्यो। हे प्रभु, मेरो प्रार्थना छ यस्तो दुष्ट श्रीमान कसैलाई पनि नपरोस्। उसकै प्राण बचाएकी छे श्रीमतीले, उसको शाखा सन्तानको प्राण बचाएकी छे दाउद कहाँ गएर। ऊ कृतज्ञ हुनु पर्दैन श्रीमान। कहिलेकाहीँ यस्तो पृथ्वीमा यस्ता मान्छेहरू पनि ल्याउनुहुन्छ कि त्यसको हृदय चाहिँ कामै नलाग्ने हुन्छ। 10 दिनसम्म श्रीमतीलाई टोक्यो, बिहानै टोक्यो, दिउँसै टोक्यो, बेलुकै टोक्यो, कराको कराई। बिचरा अबिगेल कति बुद्धिमान थिइन्, अघि हामीले पढ्यौँ, कति बुद्धिमान थिइन्। यताको कानबाट हालेर यताबाट उडाउँथे, ए यसको त स्वभावै यस्तै छ, बोलोस्, बोल्नुपर्ने कुरा बोलिरहोस्। तपाईँले पनि यसरी सुन्नुहोस् है, श्रीमान दुष्टै पऱ्यो भने जाइ नलाग्नुहोस्, नलड्नुहोस्। अबिगेलले यस्तो यताबाट सुनेर यता उडाइदिनुहोस्, यो त बौला हो, यो त पागल हो, यो त दुष्ट हो, यसमा कुरा गर्नु फाइदा छैन भनेर अहिले हामीले हेऱ्यौँ। तपाईँ त्यसै गरी तपाईँले मान्नुहोस्, एक दिन तपाईँको पनि काम, एक दिन तपाईँको पनि मौका आउँछ। अनि 10 दिनसम्म टोकेपछि श्रीमतीलाई रिस उठेन, परमेश्वरलाई रिस उठ्यो। एकजनाले चर्को गरेर 38 पद पढ्नुभयो भने कुरो बुझ्नुहुन्छ। ल चर्को गरी पढ्नुपर्छ है।
10 दिनपछि परमप्रभुले त्यसलाई प्रहार गर्नुभयो र त्यो मर्यो।
मर्यो, जा सिद्धियो लीला त्यसको। अब 10 दिनसम्म यदि कसैले श्रीमतीलाई टोक्छ भने त्यसलाई परमेश्वरले टोक्नुहुन्छ। फेरि याद गर्नुहोस्, बाइबलले भन्छ 24 घन्टा अगाडि हिसाब किताब मिलाउनुहोस्। बाइबलले हामीलाई क्षमा लिइदिने कति घन्टा दिनुभएको छ? 24 घन्टा। यहाँ अबिगेललाई टोकेको टोकै टोकेको टोकै गर्ने श्रीमानको परमेश्वरले देख्न सक्नु भएन। यति राम्रो बुढी मैले यसलाई दिएँ, यति राम्रो श्रीमती, रूपन्नको भूपको मान्छेलाई मैले यति राम्रो श्रीमती ल्याएर दिएँ, कृतज्ञ हुनुपर्ने, अझै श्रीमतीलाई थर्काउँदो रहेछ, अझै कस्तो पनि पिट्यो पनि होला यो मान्छेले, पिट्यो पिट्यो, कसैको कुरो नसुन्ने बेला पिट्यो यसले, म एकदम पत्याउँछु, ठोक्यो यो मान्छेले। बिचरा अबिगेल 10 दिनसम्म सुम्लो, शरीरको सुम्लो हेर्दै हेर्दै, यो त बौलै हो, यो त दुष्टै हो, यो त पापी नै हो भनिनु होला, तर यहाँ लेखा छैन। बिचरा चुप होला, कस्तो दिन बिहा भएछ मेरो भनिनु होला, कस्तो दिन मेरो बाउले मलाई दिए होला भनी होला, त्योभन्दा म राम्रो छु, हेर्दाखेरि न रूपको राम्रो छ, न कलर राम्रो छ, न हाइट राम्रो छ, न बोली राम्रो छ, हे प्रभु कस्तो जुटाउनु भयो भनिनु होला यिनले। अनि परमेश्वरलाई साह्रै मन दियो, उल्टो प्राण बचाउनु छ श्रीमतीले। अनि 10 दिनसम्म उसले पिट्ने, हान्ने, ठोक्ने काम गर्यो। अनि परमेश्वरलाई मन परेन, त्यही भएर परमेश्वरले 10 दिनमै कुन रोगले प्रहार गर्नु मलाई थाहा छैन, चड्कन परे चाहिँ पऱ्यो जस्तो लागेको छ कि मलाई, चुडिङ्ग आउँछ नि। परमेश्वरले प्रहार गर्नुभयो, त्यहीँ का त्यहीँ ठहरे भयो, पानी पनि खान पाएन, सायद पानी पनि खुवाइनु होला यिनले, त्यस्ता पनि किन पानी खुवाइ हो नि। तर अबिगेललाई यो भएको देखिसकेपछि अबिगेल यो खबर दाउदले सुने। दाउदले सुनिसकेपछि अन्तमा उनले के गर्छन् तपाईँलाई थाहा छ? म अझै महत्त्वपूर्ण कुरा बताइदिन्छु तपाईँलाई। यो दुष्ट पति, यो खराब पति जसले आफ्नो श्रीमतीको भावलाई बुझ्दैन थियो, परिवारको भावलाई बुझ्दैन थियो, राजघरानाको भावलाई बुझ्दैन थियो, समाजको भावलाई बुझ्दैन थियो। तपाईँले यस्तै यस्तै मान्छे गाउँघरमा दुई चारवटा देख्नुहुन्छ नि, होइन? देख्नुहुन्छ? दुई चारवटा देखिया छ। त्यसलाई अध्यक्षले सम्झाए नि हुँदैन, त्यसलाई पार्टीले सम्झाए नि हुँदैन, त्यसलाई मन्त्रीले सम्झाए नि हुँदैन, त्यसलाई आमाले सम्झाए नि हुँदैन, त्यसलाई बाउले सम्झाए नि हुँदैन। त्यहाँदेखि कसैले सम्झाउनु नसकेपछि माथिवालाले सम्झाउनुहुन्छ। फेरि माथिवालाले सम्झाउनु, फेरि उहाँले सम्झाउँदा फेरि पृथ्वी छोड्न पर्छ अर्को त। खराब पति भएको कारणले गर्दा मृत्यु त खायो खायो, उसकै श्रीमती दाउदले बिहा गरिदियो। ल, अबिगेललाई कसले बिहा गर्यो? दाउदले बिहा गर्यो। दाउदले शरण लिए, किनकि दुष्ट श्रीमान भएपछि परमेश्वरले असल श्रीमान नभए पनि दुष्ट श्रीमानको बदला परमेश्वरले लिनुहुन्छ। तपाईँले धेरै टेन्सन गर्न पर्दैन। दुष्ट पति छ, खराब पति छ भने तपाईँले प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभुलाई आदर गर्नुहोस्। तर एक दिन लेखा परमेश्वरले दिनुहुन्छ, त्यो लेखा चाहिँ डरलाग्दो हुन्छ। त्यसपछिको भविष्य तपाईँको राम्रो हुनेछ फेरि, किनकि अबिगेलको उमेर थियो र अबिगेललाई उनले विवाह गरे। र तपाईँले हेर्नुहुन्छ अबिगेलको विवाह भएको 39 देखि 42 मा तपाईँले पाउनुहुन्छ। म 42 पद मात्रै पढिदिन्छु। तब उनी सबै स्त्रीहरूसँग दाउद भएको ठाउँ पुगिन्। तब अबिगेल हतार हतार तयार भइन्, त्यो प्रहार भइसकेर मरिसकेपछि, र आफ्ना 5जना सहेलीहरूसँग गधामा चढेर समाचार ल्याउने दाउदका मानिसहरूका साथमा गइन् र दाउदकी पत्नी भइन् भनेर लेखेको छ। अबिगेल दाउदको पत्नी सधैँको निम्ति दाउदको पत्नी भए। याद गर्नुहोस्, दुष्ट श्रीमानबाट पीडित भएको व्यक्ति राजाको श्रीमती हुन पुगिन्। यदि तपाईँको पति खराब छन् भने तपाईँ र मेरो एउटा यस्तो दुलहा हुनुहुन्छ जसले हामीलाई औधी माया गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परम प्रभु हाम्रो दुलहा हुनुहुन्छ, मण्डली दुलही हो। अनि त्यो दुलहा यस्तो हुनुहुन्छ, आँखामा राखेर पनि नबिजाउने दुलहा तपाईँले पाउनुहुन्छ। र तपाईँले असल पति पाउनु भएको छैन भने पनि तपाईँको एउटा असल पति हुनुहुन्छ, दुलहा हुनुहुन्छ, जसले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। हाम्रो लागि आशा छ, उनले दाउद श्रीमान पाइन्, ठुलो संरक्षण भएको ठाउँ पाइन्। त्यसकारण मेरो प्रार्थना छ, कोही कोहीले बिहा गर्दै हुनुहुन्छ भने नाबाल जस्तो नखोज्नु होला। नाबाल जस्तो भइहाल्यो भने पनि प्रभुलाई धन्यवाद दिनु होला, तपाईँलाई परमेश्वरले फेरि व्यवस्थित गर्नुहुन्छ। त्यस कारणले गर्दा यो नाबाल चाहिँ दुष्ट पतिभित्र पर्दछ है, दुष्ट पतिभित्र पर्दछ। अब हामी चौथो नम्बरमा हेर्छौँ अर्को पति जो अर्को खराब पतिको दर्जामा छन्, सुलेमान राजा। यिनलाई त मैले त सलामै गर्छु। सुलेमान राजा त धेरै बिहा गर्न चाहनेहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ। धेरै विवाह गर्न खोज्नेहरूको लागि सुलेमान चाहिँ एकदमै ओतप्रोत हुनुहुन्छ। पहिलो राजा 11 अध्याय निकाल्नु भयो भने तपाईँ छक्क पर्नुहुन्छ। आज परमेश्वरले यति धेरै ज्ञान र बुद्धि दिनुभएको हो र म तपाईँलाई पहिलो राजा 11 अध्यायको 3 पद पढिदिन्छु। तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए अरे। ला, कतिवटा पत्नी थिए अरे? 7 3 1000 श्रीमती। नाम पनि कसरी थाहा पायो होला? काली हो कि रानी हो कि चमेली हो कि कसरी चिने होला? अब एक कुण्डा श्रीमती राख्न पनि हजारवटा कोठै चाहियो, कसरी म्यानेजमेन्ट गरे होला? म छक्कै पर्छु। यहाँ एउटा स्याहार्न सकिया छैन, मनकै कुरा गर्नुभयो भन्दै हुन्थ्यो कोही कोहीले। यहाँ एउटै स्याहार्न गाह्रो छ, यहाँ यिनले हजारवटा स्याहारिरहेछ। बहुविवाहको प्रेरणा अथवा बहुविवाह सुरु गर्ने अथवा सुलेमानले हेर्नुहुन्छ भने यति धेरै बहुविवाह गरेका छन् कि त्यो विवाह गर्नभन्दा अगाडि परमेश्वरको एउटा आज्ञा छ। के आज्ञा छ भने, जब तिमीहरू कनानमा जानेछौ, कनानमा गइसकेपछि तिमीहरूले अन्य जातिहरूसँग बिहेबारी नगर्नु, नत्र त तिनीहरूले तिमीहरूको हृदयलाई बहकाइदिनेछन् भनेर परमेश्वरको आज्ञा थियो। त्यो कुरो 11 अध्यायको 2 पदमा छ, ल म पढिदिन्छु है। तिनीहरू ती जाति जातिहरूका थिए जसका विषयमा परमप्रभुले इजरायलीहरूलाई भन्नुभएको थियो, तिमीहरूले तिनीहरूसित पारस्परिक विवाह गर्नु हुँदैन, किनभने तिनीहरूले निश्चय नै तिमीहरूका हृदय तिनीहरूकै देवतातिर बहकाउनेछन्। तर पनि सोलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए भनेको छ। अन्य जातिलाई बिहे नगर भनेको छ, अन्य जाति 700 बिहा गरिदिन्छ।
पहिलो कुरो बिहा गर्नै नहुने, दोस्रो कुरो बिहा गरिहाल्यो भने पनि चाहियो भने परमेश्वरको जन आफ्नो कुटुम्बको गर्नुपर्ने थियो। यहाँनिर यति धेरै विवाह गरे कि त्यो विवाह गरेको अन्य जातिहरूले उनको हृदयलाई बहकाइदिए। अन्तमा सुलेमानले के भने तपाईँलाई थाहा छ? सुलेमानले डाँडाको थानमा गएर मूर्ति बनाएर मलाई ज्ञान दिने परमेश्वर हाम्रो इजरायलीहरूको परमेश्वर यही हो भन्यो। जसले ज्ञान र ओहदा र शक्ति दिनुभयो त्यो परमेश्वरलाई लत्याएर उनले श्रीमतीप्रति पनि जवाबदेही नभएर, परमेश्वरप्रति पनि जवाबदेही नभएर उनले डाँडाको थानलाई परमेश्वर मान्यो। परमेश्वर कति क्रोधित हुनुभयो र यति धेरै विवाह गरेर उनको हृदय चाहिँ परमेश्वरको वचनबाट टाढा गयो। 4 पद पढ्नुहोस् त एकजनाले, यसैको 4 पद के भयो? सुलेमानको हृदय के भयो हेर्नुहोस् त।
3:4।
3:4 होइन, यो 11:4, पहिलो राजा 11:4।
सोलोमन वृद्ध हुँदै तिनका पत्नीहरूले तिनको मनहरू देवताहरूतर्फ फर्काइदिए र तिनका आफ्नै पिता दाउद झैँ सम्पूर्ण रूपले परमप्रभु आफ्नो परमेश्वरको भक्त भए।
हुन सकेन। ल हेर्नुहोस्, ती सबै पत्नीहरूले उनको हृदय परमेश्वरबाट फर्काइदिए र आफ्नो बाउ जस्तो तिनी भक्ति हुन सकेनन् र उनले आफ्नो पत्नीहरूलाई सही शिक्षा दिन सकेनन्, पत्नीहरूलाई सम्झाउन सकेनन्, पत्नीहरूलाई परमेश्वरको वचन सिकाउन सकेनन्। उल्टो पत्नीको कुरामा लागेर उनी एकदमै मूर्तितर्फ ढल्किए। यसकारण सुलेमान राजा पनि खराब राजाको चित्रण हो। पाँच नम्बरमा तपाईँलाई म देखाउन चाहन्छु, पाँचौं नम्बरको खराब पति राजा अहासुरस हुन्, जसको विषयमा एस्तरको पुस्तकमा पढ्न पाइन्छ। एस्तरको पुस्तक अयुबभन्दा अगाडिपट्टिको पुस्तकमा पाउनुहुन्छ। त्यति बेला अहासुरस राजाले 127वटा प्रान्तमा राज्य गर्थे। त्यो 127वटा प्रान्त चाहिँ भारत पनि पर्थ्यो र त्यो प्रान्तमा यी अहासुरस राजाको बानी कस्तो थियो भने उनी एकदम मोडलहरू मन पराउने, रूपको शौखिन, सौन्दर्यको शौखिन व्यक्ति थिए। यदि राम्रो श्रीमती पायो भने 15वटी बिहा गर्न पनि पछि नपर्ने खालको व्यक्ति थिए। त्यस्तो श्रीमान भयो भने श्रीमतीले निकै दुःख पाउँछ। यहाँनिर राजा अहासुरस पत्नीको शौखिन थिए र सौन्दर्यको शौखिन थिए। एक दिन यस्तो घटना घट्छ, राजमहलमा उनले भोज दिइरहेका हुन्छन्। उनको श्रीमतीको नाम बस्ती हो र उनको बस्ती पनि अत्यन्तै सुन्दरी थिइन्। र एक दिन राजघरानामा के अरे भोज दिइरहँदाखेरि सातौं दिनको भोज चलिरहेको थियो। त्यतिखेर चाहिँ उनले के गरेका थिए, टन्न रक्सी खाएका थिए। मैले पानी दियो, टन्न रक्सी खाएर आँखा लट्ठ भएपछि उनले आफ्नो भारदारहरूलाई चाहिँ बोलाएर के भने, ए तिमीहरूलाई थाहा छ मेरो बुढी कति राम्री छ, तिमीहरूलाई थाहा छ मेरो बुढी कति सुन्दरी छ? उनले आफ्ना प्रान्तका व्यक्तिहरूलाई आफ्नो श्रीमती देखाउने इच्छा गरे र उनले नपुंसक 7जना व्यक्ति त्यो घरमा काम गर्ने व्यक्ति थिए। त्यो नपुंसकलाई काम गर्ने व्यक्तिलाई अधिकारीलाई गएर भन्छन्, जा रानीलाई गएर तयार भएर तल आउन भन् भनेर पठाउँछन्। अनि जब त्यो अधिकार पाएर रानीको महलमा गएर भन्छन्, महाराज धीराजले तपाईँलाई सजी सजाउ भएर रानी कपडामा तयार भएर तल आउन लगाउनु भएको छ, तपाईँको सौन्दर्य अरूलाई देखाउन खोज्नु भएको छ भनेर समाचार लिएर जान्छ। त्यसपछि बस्ती रानीले सुन्छिन् र बस्ती रानीले सुनिसकेपछि रानीले भन्छन्, म सजिएर आउँदिनँ। बस्ती रानीले के गरिदिन्छन्, त्यो राजाको आज्ञालाई पन्छाइदिन्छन्, इन्कार गर्छन्। जब राजाको आज्ञा इन्कार हुन्छ तब राजा यति साह्रो रिसाउँछन् र उनले के भन्छन् तपाईँलाई थाहा छ? उनले आफ्नो भद्र भलात्मी प्रान्तका बुद्धिजीवी ज्ञानीलाई बोलाएर भन्छन्, मेरो अपमान गर्ने मेरो श्रीमती ल म के कारवाही गरौँ? अनि ज्ञानीहरूले पनि राजाको हामा हा मिलाएर भन्छन्, राजा साहब तपाईँको आज्ञा आजकल कसले टालेको छ र? तपाईँ 127 को बडा हाकिम हुनुहुन्छ, महाराज हुनुहुन्छ, तपाईँको बोली आँख सराको पर, तपाईँको बोली कसले कदर गर्दैन, तपाईँको श्रीमतीले तपाईँको बेइज्जती गर्ने, तपाईँको श्रीमतीलाई बर्खास्त गर्नुहोस् भनेर सल्लाह दिए। अनि अहासुरस राजाले के गर्छन् तपाईँलाई थाहा छ? आफ्नो श्रीमतीलाई सधैँको लागि पदच्युत गरिदिन्छन्। सधैँभरिको लागि आफ्नो श्रीमतीलाई पदच्युत गरिदिन्छ। अहिलेको भाषामा डिभोर्स गरिदिन्छ। डिभोर्स गर्नको घटना के थियो? रक्सीको तालमा आफ्नो श्रीमतीलाई सौन्दर्य देखाउनको निम्ति राजाको यो गलत कुरा चाहिँ रानी बस्तीले मानिनन् र यति गलत कुरा नमान्दैमा आफ्नो श्रीमतीलाई उनले बर्खास्त गर्ने राजा र श्रीमान चाहिँ असल चरित्रको श्रीमान हो भनेर हामी भन्न सक्दैनौँ। र हामीले हेर्छौँ, तपाईँले यो घटना घर गएर पढ्नु होला, रानीले गर्नुभएको काम सबै स्त्रीले थाहा पाउनेछन् र त्यसले गर्दा तिनीहरूले आफ्ना पतिहरूलाई तुच्छ ठान्नेछन्। तिनीहरूले यसो भन्नेछन्, राजा अहसुरसले रानी बस्तीलाई आफ्नो सामु ल्याउन हुकुम गर्नुभएको थियो, तर उहाँ आउनु भएन। रानीको व्यवहारको विषयमा सुन्ने पारस र मादीका ठुला घरानाका स्त्रीहरूले राजाका सबै बादलसित आजको दिनको कुरा गर्नेछन् र यसले गर्दा अनादर र अशिष्टताको सीमा रहने छैन। यदि हजुरको इच्छा भए बस्तीले फेरि कहिले राजा अहसुरसको सामुन्ने देखा पर्न नपाउन् भन्ने हजुरबाट एउटा राजकीय उर्दी निकाली बक्सियोस् र त्यो फेरि फारसी र मादीहरूको ऐनमा कहिल्यै रद्द नहुने गरी लेखियोस् अनि राजाले उहाँको सट्टामा उहाँभन्दा अझै योग्यकी स्त्रीलाई रानीको स्थान दिई बक्सियोस् भनेर लेखेको छ। तपाईँको कोही श्रीमान त्यस्तो हुनुहुन्छ, श्रीमतीको एउटा सानो गल्ती हुँदैमा डिभोर्स लेखिदिने कोही हुनुहुन्छ? मलाई लाग्छ यो पृथ्वीमा कोही पनि छैन। हुन त युरोपमा चाहिँ श्रीमती घुर्यो भने पनि अर्को दिन राजीनामा लेखेर दिन्छन्। युरोपको कुरा गरेको मैले, ठुलो रिजन चाहिँदैन। तर बाइबलले भन्दछ दुईजनालाई परमेश्वरले मृत्युसम्म नछुट्याओस् भनेर बाइबलले हामीलाई बताउँछ। अनि यति राम्री सुन्दरी इज्जतवाला श्रीमती रक्सीको सुरमा श्रीमतीले भनेको मानिन भनेर आफ्नो श्रीमतीलाई आफ्नो जीवनबाट नै, अर्धाङ्गिनीबाट नै निकालेर चाहिँ एउटा सामान्य मान्छे बनाउनु कुन चाहिँ असल कुरा हो? आफ्नो श्रीमतीले गरेको कुरा रक्सी छोडेपछि उनले भन्नु पर्थ्यो, ए रानी मलाई माफ गरिदेऊ, मैले तिम्रो सौन्दर्य त मैले देखेको छु, मैले मेरो रक्सीको स्वरमा मैले जे पनि बोलेँ मलाई क्षमा गरिदेऊ भनेर उल्टो आफ्नो श्रीमतीसँग क्षमा माग्नु पर्नेमा, यो सानो कुरालाई ठुलो नबनाउनु पर्ने कुरामा उनले उल्टो आफ्नो श्रीमतीलाई आफ्नो जीवनबाट नै बहिष्कार गरेका छन्। आज यस्तो श्रीमान खराब पतिको दर्जाभित्र पर्दछ। त्यसकारण मध्यको सुरमा पत्नीको सौन्दर्य प्रदर्शन गर्न माग गर्ने राजा, आज त्यस्तै श्रीमानहरू पनि छन् कसैको घरमा आफ्नो श्रीमतीलाई एउटा सानो बहानामा, सानो गल्तीमा आफ्नो श्रीमतीप्रति हाबी बन्ने श्रीमानहरूको कमी पनि छैन। त्यसकारण सत्ता र पावरको दुरुपयोग गरेर पत्नीलाई पदच्युत गर्ने राजा राजा भयो होलान्, तर उनी असल पति बन्न सकेनन्। सुन्दरताको पछि लाग्ने पति, सौन्दर्यको पछि लाग्ने पति कहिले पनि असल हुन सक्दैन। पति त्यो असल हुन्छ जो दुःखमा सुखमा हरेक अवस्थामा उसलाई साथ दिन्छ। त्यसकारणले गर्दा म आज तपाईँलाई 5वटा श्रीमानको विषयमा तपाईँलाई मैले बताएँ र यो खराब कुराबाट हामीले सिकौँ कि राजा अहसुरसले आफ्नो पत्नीलाई एउटै कुरा मानेन भनेर उनले चाहिँ डिभोर्स गरे। हामीले चाहिँ आफ्नो श्रीमतीले एउटा कुरा भनेर मान्दैन भने किन मानेन भनेर उसको कुरो बुझियोस्, सुनियोस्, हामीले सिक्नुपर्ने कुरा त्यो हो। त्यसले गर्दा यो 5वटा तपाईँले हेर्नुहुन्छ। 1 नम्बरमा आदम आफ्नो श्रीमतीलाई सम्झाउनु पर्ने, उल्टै श्रीमतीको कुरामा बहकिएर फल खाए। दोस्रो अब्राहम आफ्नो श्रीमतीलाई आफ्नो प्राणभन्दा प्यार गर्छु भन्ने श्रीमानले आफ्नो श्रीमतीलाई अर्काको हातमा जिम्मा लगाउन बहिनी भन्न झुट बोले। र अर्को कुरा हामीले हेर्छौँ, कमारी स्त्री जो हागार हो, आफ्नो श्रीमतीले गलत सल्लाह दिएको कुरालाई पनि उनले पालना गरेको कारणले गर्दाखेरि इस्माइल जन्मिएको छ, उनी पनि असल पति हुन सकेका छैनन्। तेस्रो नम्बरमा हामीले हेऱ्यौँ नाबाल। नाबाल त दुष्ट थियो थियो, खस्रो स्वभावको, नीच स्वभावको थियो, उसले कसैको कुरो सुन्दैन थियो। उसले आफ्नो पत्नीले आफ्नो प्राण बचाएको भनेर सुनाउँदा पनि आफ्नो पत्नीलाई 10 दिनसम्म उनले चाहिँ हिर्काइरह्यो, पिटिरह्यो, गाली गरिरह्यो। त्यसकारण परमेश्वरले त्यसलाई प्रहार गर्नुभयो। चौथोमा 4 नम्बरमा हामी सुलेमान राजालाई हेऱ्यौँ। सुलेमान राजाले 1100वटा पत्नीसम्म बिहा गरे र संसारको अन्य जातिहरूलाई बिहा गर्ने अनुमति परमेश्वरले दिनुभएको थिएन र पनि अन्य जाति बिहा गरे र उनको हृदय मूर्तितिर लाग्यो। यसकारण उनी पनि कुनै पनि 1100 पत्नीको असल पति बन्न सकेनन्, उनी खराब पतिभित्र परे। र 5 नम्बरमा हामीले हेऱ्यौँ अहसुरस, जब एउटा सामान्य कुरा श्रीमतीले मानिन भनेर आफ्नो जीवनबाट नै आफ्नो पदच्युत गरेर पत्नीको दर्जाबाट बाहिर निकालिदिने यस्तो असल खराब राजा अथवा खराब पतिको विषयमा आज हामीले हेरेका छौँ। त्यसकारण यो खराब कुराबाट हामीले सिकौँ र हामीले खराब नगरौँ र असल पतिको भूमिका निभाऔँ। हामी अर्को हप्ता असल 5 पतिको विषयमा सुन्नेछौँ र आजको वचनबाट मलाई आशा छ हामी सबैलाई प्रेरणा मिलेको छ, आशिष मिलेको छ र युट्युबमा पनि सबैजनाले यो वचनबाट आशिष लिनुहुनेछ भन्दै, यो वचनबाट सबैलाई आशिष मिलोस् भन्दै म प्रार्थना गर्दै वचनबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय मसीह। शालोम।